ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, भारत र नेपालबीच जनस्तरको सम्बन्ध हजारौं वर्षदेखिको हो। ब्रिटिस उपनिवेशबाट भारत मुक्त भएसँगै स्वतन्त्र भारत र नेपालबीच 70 वर्षअघि कूटनीतिक सम्बन्ध स्थापित भयो। उपनिवेशवादबाट लामो समयसम्म थिचिएका भारतीय नेता र शासकहरूको दिमागमा पनि उपनिवेशवादी चिन्तन हट्न सकेन। छिमेकी देशहरूमाथि बेलायती उपनिवेशकै जस्तो शासन सञ्चालन गर्नुपर्छ भन्ने सोच विकास भयो। यसको सीधा प्रभाव नेपालको शासन सत्तामा परिरहेको छ। राणाकालमा अङ्ग्रेजको दलाली गरे राणाहरूले। 7 सालपछि नेपालका नेताहरू स्वतन्त्र भारतका शासकहरूको दलाली गर्न थाले। यो निरन्तरता आज पर्यन्त जारी छ। देशभित्रको स्पष्ट परराष्ट्र नीति नहुँदा विदेशीले हेप्ने र खेल्ने त भए नै, दशकौंदेखि भयो त्यही। तर पहिलोपटक नेपालका प्रधानमन्त्रीले भारतीय शासकहरूसँग शिर ठाडो पारेर राष्ट्रका कुरा राखेका छन्।
पहिलो पटक राष्ट्रवादी इमोसनको मियो बन्दै जनताको अभूतपूर्व समर्थन हासिल गरेका प्रधानमन्त्री केपी ओलीले भने भारतीय शासकहरूसँग शिर ठाडो पारेर छलफल गरेका छन्। यसपटकको भारत भ्रमणका क्रममा नेपालका नेता र प्रधानमन्त्रीहरूलाई आमन्त्रण गरेर उच्च आतिथ्यता र सत्कार गर्दै आफ्ना रणनीतिमा गलाउने भारतले यसपटक प्रधानमन्त्री केपी ओलीलाई गलाउन सकेन। भारतीय समकक्षी नरेन्द्र मोदीसँग वान टु वान वार्ताको बीचमा खासमा के भयो त्यो भोलिको दिनमा खुल्दै जाला। भारतीय नेताहरू, ब्युरोक्र्याट्स र खुफिया तन्त्रले ओली मोदी वार्तालाई आधार बनाउँदै नेपाललाई कुन ढङ्गले हेर्छन् त्यसपछि थाहा होला। तर प्रधानमन्त्री ओलीले समग्रमा 3 दिनको बीचमा भारतमा जे गरे त्यो राष्ट्रको पक्षमा गरे, खोट लगाउने ठाउँ दिएनन्। ओलीले बिग्रिएको सम्बन्ध मात्र स्थगित गरेनन्, समकक्षी मोदीसँग नेपालका अप्ठ्याराहरूको बारेमा पनि बोल्ड कुरा गरे। भारतले अहिलेसम्म गरेका बाचाहरू किन पूरा भएनन् भन्ने बारे मोदीलाई नै लज्जित बन्नुपर्ने गरी धारणा राखे। चतुर नरेन्द्र मोदी आफूभन्दा थप चतुर ओलीको शैली देखेर छक्क भए। वास्तवमा यी दुई प्रधानमन्त्रीहरू बीच केमिस्ट्री मिलेको देखियो। त्यसको प्रभाव दुई प्रधानमन्त्रीहरूको संयुक्त सम्बोधनमा देखियो। प्रष्टताका साथ एक अर्कालाई बुझेको र अब गर्न बाँकी कामहरूका बारेमा छलफल भयो। प्रधानमन्त्री ओली भारतको 3 दिने सफल राजकीय भ्रमण सम्पन्न गरेर स्वदेश फर्किएका छन्। ओली भारत भ्रमणमा रहँदा नेपालका विभिन्न क्षेत्रको विकासका लागि पूर्व सम्झौता तथा प्रतिबद्धता तीव्र रूपमा कार्यान्वयन गर्ने विषयमा छलफल बहस समेत भए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच वान टु वान र प्रतिनिधि मण्डल बीचमा भएको भेटवार्ता अब कार्यान्वयनको चरणमा गयो भने साँच्ची नै दुई छिमेकी मुलुकबीच रहँदै आएको सम्बन्ध थप विस्तार हुनेछ। भारतीय शासकहरू र कूटनीतिक ब्युरोक्र्याट्सहरूमा रहेको नेपाललाई दबाउनै पर्छ भन्ने नीतिबाट उनीहरू पछि फर्किएको आभास मिलेको छ।
अहिलेको केसमा म अलिकति आशावादी भएर के हेर्न चाहन्छु, के मलाई लाग्छ भने अहिले जुन नेपाल भारत बीचको द्विपक्षीय सम्बन्ध थियो त्यसको सौहार्दताको तह नै अलिक उच्च तहमा पुगेको हो कि भन्ने छनक पाइएको छ। कमसेकम केही सकारात्मक सङ्केतहरू ती आएका छन्। अझ निख्रेर भन्दाखेरि भारतको एउटा पक्षको नेपाललाई हेर्ने जुन औपनिवेशिक दृष्टिकोण, खास गरी त्यहाँको कर्मचारी तन्त्रको सधैँ हेपा दृष्टिकोण थियो, त्यसबाट भारत पक्ष राजनीतिक तहमा साँच्चीकै एउटा सौहार्दतालाई सुधार गर्ने तहमा गएको हो कि भन्ने अहिले विश्वास गर्ने ठाउँ छ।
सम्भवतः सन् 2019 को लोकसभा निर्वाचन अघि कमसेकम नेपालसँग सम्बन्ध सुधार्नुपर्छ भन्ने चेत नरेन्द्र मोदीमा पलाएको हुनुपर्छ। अब त्यसैको प्रभाव यसपटक प्रधानमन्त्री ओलीको भ्रमणमा देखियो। प्रधानमन्त्री ओलीको बोल्ड निर्णयकै कारण भारतले नेपाललाई रेलमार्ग, जलमार्ग र कृषि क्षेत्रमा प्राथमिकता छुट्याएर सहयोग गर्ने वचन गरेको छ। अब भारतले सहयोग गर्ने भनिएका प्राथमिकताका यी तीन विषय पूरा गर्न कतिको तदारुकता देखिनेछ, भ्रमणको पुरै सार्थकता भने त्यसमा निर्भर गर्नेछ।
भारत भ्रमणमा जानु अघि केही मूलभूत विषयमा छलफल हुनेछ भनेर संघीय संसदलाई सम्बोधन गरे पनि प्रधानमन्त्री ओलीले कतिपय विषय छुटाएका छन्। छिमेकीले बोलाएर हतारिँदै जान तम्सी हाल्ने प्रवृत्तिकै कारण नेपालमा गम्भीरतापूर्वक विदेश भ्रमणको तयारी हुँदैन, जसको केही प्रभाव यस पटक पनि देखियो। तर समग्रतामा ओली भ्रमणले नेपाललाई आफ्ना राष्ट्रिय हितका अडानमा कायम रहने हो भने अब कुनै छिमेकीले हेप्न सक्दैनन् भन्ने प्रमाणित पनि गरेको छ। नेपालको आर्थिक विकास र समृद्धिका लागि सहकार्यलाई निरन्तरता दिन नेपाल र भारतको मित्रवत सम्बन्ध अझ बलियो बनाउनुका साथै सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा कार्यान्वयनमा साझेदारी गर्न भारत तयार हुनुलाई सकारात्मक मान्न सकिन्छ। अब नेपाली जनताले यसपटक भारतलाई चैत 23 गते भन्दा अघिको दृष्टिकोणले होइन, केही फरक दृष्टिकोणले हेर्नेछन्। कमसेकम एकपटक भारतलाई शङ्काको सुविधा प्रदान गर्नेछन्, किनकि भारतले सहमतिहरू गर्ने कार्यान्वयन नगर्ने प्रवृत्ति सबैभन्दा धेरै छ। यो प्रवृत्ति यदि इमान्दारितापूर्वक अन्त्य गर्ने हो भने भारतसँग एउटा छिमेकीको सम्बन्ध असल ढङ्गले अघि बढ्न सक्नेछ। यदि होइन, नेपाललाई अर्को छिमेकी चीनसँगको इन्गेजमेन्टबाट बाहिर ल्याउनका लागि गरिएको हो भने त्योभन्दा अर्को दुर्भाग्य केही हुन सक्दैन।
नेपाल भारत सम्बन्धको रणनीतिक तहमै भारतले पुनर्वासित गरेको भन्ने आभास त्यो एउटा आउँछ। र अर्को के भने तपाईँ यहाँको हाम्रो भूराजनीतिक अवस्था, खास गरी चाइनाको जुन किसिमले एउटा विश्व राजनीतिमै चाइना जसरी उदाएको छ सामरिक शक्ति र आर्थिक शक्तिको रूपमा, त्यसको पनि केही न केही प्रभाव पक्कै परेको छ। अब यो सबै कुराहरूबाट अहिले हाम्रो पक्षबाट नेपालको तर्फबाट हेर्दाखेरि के हुन् भने यी सबै सकारात्मक विकास हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा रहँदा आयोजित खुला फोरमहरूमा नेपालको दुवै छिमेकीसँग बराबरीको सम्बन्ध कायम रहनेछ भनेर प्रष्ट भनिसकेका छन्। हामीले विश्वास गर्नुपर्छ, प्रधानमन्त्री ओलीले समकक्षी मोदीसँग पनि यही अनुसारको कूटनीतिक जवाब दिएका होलान्। यद्यपि हरेक पटक नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा हुने गरेका सहमतिको कार्यान्वयन भने शून्य प्राय छ। सहमति हुने र कार्यान्वयन नहुनुमा नेपालको समेत कमजोरी भएको टिप्पणी गर्छन् काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला।
अब त्यो कार्यान्वयन गर्नको लागि त सरकार नै ले नै यसलाई लिनुपर्ने हो नि। भारत सरकारसँग जुन जुन सहमतिहरू हुन्छ त्यसलाई उसमा ल्याउनुपर्छ, कार्यान्वयनमा ल्याउनुपर्छ। तसर्थ यो काम त सरकारकै हो। होइन, यसलाई त सरकारले नै यो इनिसिएटिभ लिएर अगाडि बढाउनुपर्छ। जुन जुन सहमति भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सरकारले नै पहल गर्नुपर्ने हो नि।
तर प्रधानमन्त्रीको भ्रमणमा देखाउनको लागि गरिने बलपूर्वक सम्झौता र सहमतिको कार्यान्वयन नहुनुमा दुवै पक्ष जिम्मेवार हुनुपर्ने तर्क गर्छन् पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। सहमति कार्यान्वयन भएमा मात्र जनस्तरको सम्बन्धमा समेत सुधार हुने पाण्डेको भनाइ छ।
मेरो विचारमा यसमा दुईटा कुरा भयो। एउटा, प्रत्येक पटक प्रधानमन्त्रीको भ्रमण हुँदा केही देखाउनको लागि त्यो योजनामा बलपूर्वक सम्झौताहरू भए अथवा दुवै देशको कार्यान्वयन स्तरमा केही कमजोरीहरू छ, यस्ता कमजोरीहरू छन् जसले दुई देशको सम्बन्धलाई नियमित ढङ्गबाट यसलाई अगाडि बढ्न दिएका छैनन्। त्यसले जनताको स्तरमा सम्बन्धमा अविश्वासहरू बढाएर लिएर जान्छ। यो अत्यन्तै अत्यन्तै डरलाग्दो कुराहरू भएको छ।
भारतका प्रधानमन्त्री मोदी सन् 2014 को निर्वाचनमा 2/3 बहुमत प्राप्त गरेर शक्तिशाली प्रधानमन्त्री बनेका थिए। हाम्रा प्रधानमन्त्री केपी ओली पनि विक्रम सम्वत 2015 सालपछिका सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीमा स्थापित भएका छन्। यी दुवै शक्तिशाली प्रधानमन्त्रीले गरेका सहमति पनि सहमतिमा सीमित नभई कार्यान्वयनको चरणमा पुग्न जरुरी छ। विगतका सहमतिहरू कार्यान्वयन गर्दै नयाँ सहमति र सहकार्यमा अघि बढ्नु नै दुवै मुलुकका लागि हितकर हुन सक्छ। ABC reporter Eman Paudyal, Kathmandu.
प्रधानमन्त्री नरेन्द्र मोदीको सबका साथ सबका विकास भन्ने आफ्नो मन्त्र र समृद्ध नेपाली सुखी नेपाल भन्ने ओलीको मन्त्रको केमिस्ट्री मिले जस्तो देखिन्छ। यसले होला ओलीको समृद्धि र विकासको दूरगामी लक्ष्यबाट मोदी प्रभावित भएको हुनुपर्छ। त्यसैले मोदीले अब दुई मुलुक बीचको सम्बन्ध नयाँ ढङ्गबाट सहकार्य गरी कमी कमजोरी र ढिलासुस्ती हटाउँदै अघि बढ्न तयार भएका हुन सक्छन्। यसबाट प्रष्ट हुन्छ कि भारत अब नेपालसँग नयाँ ढङ्गबाट अघि बढ्न नयाँ रणनीति तयार पार्न चाहेको देखिन्छ। नेपाललाई उत्तरी चीनसँग सम्बन्ध विस्तार गर्न नदिने भारतको रणनीति मात्र हो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। होइन, छिमेक सम्बन्ध समानता र मित्रताका आधारमा गर्न खोजिएको हो भने यसले नेपाल र भारत बीच बिग्रिएको सम्बन्धमा अवश्य पनि सुधार हुनेछ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला।